घारी चाहिँ नबस्नु होला, किनकि मकै घारीमा चाहिँ यत्र मानका बडे बडा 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 साप आउन सक्ने सम्भावना धेरै छ। त्यही भएर चाहिँ मैले आँप ल्याएर आइसकेको छु खानको लागि। टक्क मकै घारीमा घुसेर खाना त मजा त मजा आउँथ्यो होइन, तर के गर्ने त अब खाना त भएन, खाना जान लागेको थियो। यत्रो मानको सर्प देख्यो भने फेरि बर्बाद हुन्छ होला नै त्यहाँको होइन। अहिले देख्नुहुन्छ मकैको बारीको भ्यूहरू यतातिर उतातिर गोठहरू छ होइन, घरहरू छन्, पहाडहरू छन्, यति राम्रो हरियाली छ। अनि म छु, हामी सबै छौँ। मकै घारीमा चाहिँ नपस्नु होला पनि छ। उतातिर छ कमलाको बुटोहरू छ, केराहरू छन्। मलाई जे खानु मन लाग्यो नि ट्याक्क बुटा चढ्यो, थप्प चढ्यो, कप्प खाएर दौडे पनि केही फरक पर्दैन। मलाई कोहीले चिन्दैन चिन्दैन, मलाई कोहीले देख्दैन देख्दैनन्, आफ्नै हो त फेरि, अरू कसको होला र होइन, आफ्नै हो होइन। मकै घारीमा बसेर आँप खान त मजा त मजा आउँथ्यो, तर के गर्ने त भन्ने छ। पहिले एउटा आँप चाहिँ खाम, टक्क यसरी मकै घारीमा देखाउँदै। यति साह्रो मिठो किन के यस्तो चुहे चुहे खान त एकदम मजा त मजा आउँछ, किन लास्टै मजा त मजा आउँछ होइन। यत्रो मान्छे साप देख्यो भने फेरि पहिले खानु ल उतै फाल्दै, कोहीले खाला नि त मोलजोल होला, त्यही भएर मल हुन्छ कि त्यही भएर फालिदिएको। म त्यस्तो सोचेको होइन नि, मल हुन्छ भनेर त्यहाँ फालिदिएको। ए यतातिर छ पर, जस यसो घामसाम भयो भने ठक्क हुन्छ नि, हात साथ पुस्न फेरि यस्तै यसरी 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 पुस्नु पनि सकिन्छ। जिब्रो पुस्नु लागेको होइन, फेरि हात पुस्नु लागेको। यसो घाम भयो भने फेरि यत्नो बस्न मजा आउँछ कि, यस्तो यत्नो बस्यो टक्क यताबाट भ्यू स्यु अरे होइन, यहाँको भ्यूहरू, मैले भ्यू भनेको होइन, भ्यू भनेको अरूभन्दा यत्नाबाट पल्टिन लागेको छ कि, यत्नाबाट फेरि गुद्रुमा गयो भने म पनि गएँ, हामी सबै गइसक्यौँ। त्यहाँ गुद्रुमा जानु लागेको छ। यसलाई अड्डाउनु पनि सकिन्छ, अड्डाएको छैन तर पनि अड्डाउने हो यसलाई होइन, कडा कडा गरिरहेको छ। अहिले जति बेला गर्मी हुन्छ नि म यता आएर बस्दिन्छु, टक्कै यहाँबाट मजा आउँछ हेर्न पनि, यहाँको भ्यूहरू, यहाँको चिजहरू, यहाँको मन मुटु माया प्रेम सब मिल्छ यहाँ चाहिँ। शान्तिपूर्ण वातावरण छ क्या यतातिर, हावा हुरी शान्ति पहाड, हावा हुरी मन शान्त सबै हुन्छ यता आएपछि। त्यही भएर चाहिँ यता आउनु मन लाग्छ बढी। फेरि यहाँ फेरि मकै गाडी पनि हुन्छन्, फेरि कहिले कहिले कसो फेरि यत्र यत्र साप पनि देखिन्छ, प गर्न पनि बेर लाग्दैन फेरि। तपाईँलाई थाहै छ सर्पहरूको डर भने कति छ भने चाहिँ अब चाहिँ पे अलिअलि मात्र फेरि पे गर्दै आयो भने फेरि मलाई चाहिँ एकदम डर पनि लाग्छ। मलाई मात्र होइन, हामी सबैलाई डर हुन्छ होइन। यस्तामा कति होला लुकेको पे गर्दै पे नहीं तोड्ना, फेरि पे नहीं तोड्ना। सो अहिले हाम्रो के के फलेको छ भने चाहिँ म बारीमा चाहिँ देखाइदिन्छु। लाइक त्यहाँ चाहिँ भेन्टा भन्दैनन्, त्यहाँ चाहिँ लौको छ, त्यहाँ एउटा छ, दुईवटा छ, तिनवटा, चारवटा जति लौका फलेको रहेछन्। त्यहाँ लौको चाहिँ एउटा चाहिँ कुहिएको रहेछ, देख्न सक्नुहुन्छ लौका चाहिँ कतिवटा छन्। अनि त्यहाँ चाहिँ भेन्डी पनि छ, काँक्रोको बुटो पनि छ, काँक्रो चाहिँ असम्म फलेको पनि छैन। एक सेकेन्ड, के देखिन्छ यहाँबाट? भाइ छिप्किली, यत्रो मानको छिप्किली, भाइ साहब कत्रो मानको छिप्किली थिए। त्यहाँ खुर्सानीहरू छन्, अनि कुनै कुनै सागहरू पनि लगाउनु भएको रहेछ। अनि यहाँ पनि लगाएको थिएँ यार मैले त साप आन्न भनेर। यो लाई के भन्छन् कमेन्ट डाउन गर्नु होला, नाम त थाहा छैन तर पनि मैले यो लगाएको थिएँ यहाँ। किन लगाएको भनेपछि यो लगाएपछि चाहिँ अलिक हल्का हुन्छ नि, सापहरू आउनु डर कम हुन्छ भनेर चाहिँ यो लगाएको थिएँ। त्यही भएर चाहिँ यो लगाएर अलिक ठुलो बनाएर, ठुलो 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 बनाएर म जत्रो बनाएर बल्ल चाहिँ मजा आउँछ नि त होइन। अब कुरो आफै बुझ्नुहोस्, गर्मीको हालतले यहाँ कस्तो भएको छ नि। म यहाँ यस्तो हेर्नुलाई यी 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 यस्तो हुन्छ कि यी गर्मीको हालत। अर्को हेर्नुहोस्, यस्तो भइसक्यो। यस्तो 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 धुलो पिठो पार्दैछ गर्मीले, सब धुलो पिठो पार्दैछ।
अब यस्तो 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 पनि अब काम नलाग्ने भइसक्यो यिन चिजहरू त काम नलाग्ने चिजहरू सब माटो राखेको थियौँ यतातिर, त्यही भएर चाहिँ। यहाँ माथि चाहिँ मौरी घम छ। मौरी घम कतिवटा छ भनेपछि हाम्रो यहाँ तिनवटा होला, माथि घर पनि त्यहाँ पनि एउटा छ, तिन चारवटा भयो होला होइन। हेर्नुहोस्, एउटा दुईवटा तिनवटा छन्। ठक्क लगाएर चाहिँ त्यहाँ मौरीहरू हुन्छ नि, आउने जाने आउनु जाने आउनु जाने आउनु जाने गरिरहेको छन्। त्यहाँ पनि त्यहाँ माथि चाहिँ हामीले चाहिँ लसुन टङ्गाएको छौँ कि त्यहाँ माथि छन् लसुन टक्क टङ्गाइसकेपछि अब खाना पाइन्छ भनेर। यत्न बस्ने भने फेरि यस्तो यस्तो गर्दा बित्तिकै तपाईँहरूलाई थाहा छ कि त्यो कस्तो छ भने चाहिँ। म यताको एङ्गलबाट पनि देखाइदिन्छु है, हेर्नुहोस् है, यत्तिकै छुनु भने दुलो परिहाल्छ है। यी यी यस्तो भयो, यस्तो हुन्छ गर्मीले यहाँ बोराहरू छन्। झन् गोरो मान्छे, त्यही भएर कालो हुन्छ भनेर गर्मीमा जाने पनि डर लाग्छ कि मलाई त, त्यही भएर पनि डर हुन्छ क्या। अब बुझ्नुहोस् न अब तपाईँहरूले चाहिँ, अब यस्तो यस्तो गोरो मान्छे, यस्तो हेन्सी मान्छे, यति यति राम्रो मान्छे, यति गरिब मान्छे होइन, गर्मीमा हुँदा कालो भइहाल्छु, त्यहाँदेखि डर लाग्छ कि, त्यही गर्मी जानै मन लाग्दैन म धेरै। अब त गाडा जाने भन्ने हुन्छ, गाडा पनि धमिलो आइरहन्छ, मस्त मजा आउँथ्यो नुहाउन पनि, ट्याक्क गोरो सुन्दर लभलीवाला हुन्थ्यो कुरा, त्यहाँ पनि छैन, गाडा पनि धमिलो आइरहेको हुन्छ, झन् गाडा त मजा आउँथ्यो बोरी खेल्न नि होइन। ऊ पहाडहरू चाहिँ बादलहरू चाहिँ सर गइरहेको छन्, हल्का मस्तले हेर्नुहोस् त्यतातिर बादल कस्तो मजाले सर गइरहेको छन्। तर उतातिरको पहाड हेर्नुहोस्, बादल लगाइरहेको छ, पहाडहरू हेर्नुहोस्, चराचुरुङ्गी कराइरहेको छन्, म पनि कराइरहेको छु, म पनि बसिरहेको छु, गरिरहेको छु। तर आँप खासी आइएको यतातिर चोप हुन्छ, यत्रो मानको यत्रो छ नि, यो आँप खाएर भएको अस्ति न यत्रो मानको टाटो थियो कि यत्न आँप खाएपछि यस्तो धेरै लोभ भएपछि यस्तो हुन्छ आँपको। आँप त खानै पऱ्यो, अब गर्मी सर्मी भन्दिनँ, आँप त फेरि जति पनि घिचिन्छ। अब त्यही त बुझ्नुहोस् त, आँप त अब कति मिठो हुन्छ भने चाहिँ अब त्यही बुझ्नुहोस् होइन। अब तपाईँलाई पनि थाहै छ। हो टिनले उहाँ गर्मीले टिन नै कालो गर्दाखेरि त्यतातिर होइन। अब के भनौँ, यताउति हिँड्नु पनि डर लाग्छ मलाई फेरि त्यही भएर पनि हल्का डर भएर पनि म फेरि फेरि कि यसो आउनु हुन्न, फेरि कालो हुन्छु भन्ने डर हुन्छ। कालो छु भने म गोरो त गोरो छु, बाला हो होइन। अब त्यो आफै बुझ्नुहोस् कि अब कस्तो बाला छु भनेपछि। एउटा सारी फेरि कराउँदै गएको छ, तपाईँ नआउनुहोस् यता कालो हुन्छ भन्दै कराउँदै गएको छ। म चराउले कराउँछन्, सर्पहरूले कराउँछन्, मलाई सबैले कराउँछन् कि डर लाग्छ नि मलाई फेरि सबभन्दा सर्पहरूसँग। त्यही भएर पनि भनिरहेको छु सतर्क हुन सक्नुपर्छ कि गर्मीमा अब सर्पहरू फेरि पेँ फेरि यस्तै ढोक्राबाट फेरि चोएँ भर्दै निक्लेला फेरि अहिले फेरि हजुर तपाईँको नाम सुशील कार्की 100 हो, हजुर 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 भन्दै होला र फेरि तपाईँलाई पनि लाग्न आएको भन्दै होला र फेरि चोँ पार्दै लग्ला। यो त पराल छ, यो हुन्छ नि ढलिसकेको छ कि, ढल्यो भने स्वात तल बारीमा आउँछ। अब के गर्नु त, बारीमा आए पनि भयो होइन, जे आए पनि भयो। अब भिडियोलाई इन्ट्रेस्टिङ अनि मजेदार लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। 10 मिलियन भ्युज एन्ड 10 million subscribe. Bye.